भएको उहाँ अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ फेरि यस्तो भन्यो भने त रिसाउँछ होला, तर ऊ र म त अब जिग्रीको नाताले मैले उसलाई मिठा अङ्कल भन्दाखेरि अँ जिग्री भन्छ उसले, त्यही भएर मैले मिठा अङ्कल राखिदिएँ। अब म मुक्तक भन्न गइरहेको छु। गर्मी आयो, हुन त गर्मी गएर जाडो आयो कि होइन, तर अब यो मौसमलाई चाहिँ गर्मी मौसमै मानिदिउँ न होइन। फेसबुक चलाएँ, युट्युब बिर्सेँ, हेर्नुहोस् न के के हुन्छ हुन्छ आजभोलिको जमानामा है, सामाजिक सञ्जाल चलाउने धेरै हुन्छ। फेसबुक चलाएँ, युट्युब बिर्सेँ, गर्मी आयो स्वेटर बिर्सिएँ, जब उसलाई बिना मेकअप देखेँ मा कसम म त धन्नै तर्सेँ। ल हेर्नुहोस् न अब कसरी मेकअप गरेर आएको होला, यसरी हेर्न पर्ला जस्तो छ कि नहेरौँ होला। ल फेरि अब अर्को सायरी भन्न गइरहेको छु। निराज गुरुङ अब सायरीकै किरा हो कि वास्तवमा, सङ्गीतको नि किरा, सायरीको नि किरा, क्यारिकेचरको त झन् महाकिरा। ल अब म चाहिँ फेरि अर्कै सायरी दोहोऱ्याउन चाहन्छु। अब तपाईँहरूलाई सायरी भन्नु पर्दा एकचोटि छिमेकी आन्टीको बिहेमा चाहिँ मैले जिएफले मलाई म्यासेज गरेको थियो, कुन कोट लाएर जाने हो भनेर मलाई म्यासेज गरेको थियो। हेर्नुहोस्, मैले पेटीकोट लाएर जानुहोस् भनेको, मैले फेसबुकमा त ठाडै ब्लक गरेँ त, के गर्ने अब यसरी भएन कि अब मैले के लानु त नि। ल अब हाँस्य व्यङ्ग्य कार्यक्रमलाई अगाडि बढाऊँ होइन। अब म मुस्कान पासाको नाटक गर्न गइरहेको। पछाडि I love you भनेको बुझ्दैनौ भनेको, कमसेकम welcome त भन, तिम्रो र मेरो ट्रु लभ चलेछ कि अर्थ जस्तो मऱ्यो भने। ल यसरी ताली बजाइदिनु न सबैबाट। तर ल म त धेरै कार्यक्रमहरूमा हिँड्ने, मेला महोत्सवतिर हिँड्ने व्यक्ति पनि हो। मलाई निराज गुरुङ भन्यो भने सबैले चिनाइदिन्छ। मेरो घर परिवार चिनाउने त हाम्रो मिठो अङ्कल हुनुहुन्छ, तर मेरो ठाउँमा आयो भने चाहिँ तपाईँहरूले सोध्यो भने चाहिँ मेरो घरै चिनाइदिन्छ। त्यसैले अब फेरि अर्को सायरी भन्नु, मेरो हरेक प्रोग्राममा मलाई कमेडी होस्टको रूपमा उतार्छ, हास्य व्यङ्ग्यको रूपमा उतार्छ, तैपनि मेरो मुक्तक भन्ने बानी बसेको यो चाहिँ म चाहिँ सायद प्रेम रोग लाएर नै होला कि सायरी भन्ने बानी बसेको कि प्रेम रोग लाएर नै होला कि, न त मेरो त कमेडी गर्ने बानी हो नि त। वास्तवमा प्रेम रोग लागेपछि मान्छे के के हुने हुने, म त खालि सायरी मात्र भन्न जान्ने कि जुनै मान्छेले मेरो नाम लियो नि सायरीबाटै बोलाइदिने मलाई, अनि मैले नै उसलाई उत्तर फर्काइदिने कि। ल त अब सायरी भन्छु है। दिलै दिएथ्यो मोरीलाई, के अरे यहाँ त सबै बिहा गरेका आमा दिदी बहिनीहरू हुन्छ, माफी चाहन्छु है। उता सायरी मलाई नि हाँसो लाग्छ न भन्दाखेरि। ल अब सायरी मुक्त भन्न गइरहेको छु। दिलै दिएथ्यो मोरीलाई एक्लो सम्झेर, दिलै दिएथ्यो मोरीलाई एक्लो सम्झेर,